शान्ति, पर्यटक र कला प्रवर्धनको निम्ति सञ्चालित नगेन न्युज पब्लिकेसन प्राइभेट लिमिटेडद्वारा सञ्चालित अनलाइन टेलिभिजन नगेन न्युज टिभी अर्थात् एनटिभीमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हजुरले देखिराख्नु भएको छ चर्चित युवा नेता तथा किस्ताबन्दी.कमका सञ्चालक प्रोपाइटर सतिस राज न्यौपाने। आज विश्व अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा लिएर यो कसरी मनाइराख्नुपर्छ, उद्यमशीलता कति छ र राजनीतिक के के छ र उहाँको यो अहिलेको धार्मिक के के छ, त्यसको बारेमा हामीले उहाँसँग गरिएको छोटो कार्यकारी अब सुरु गर्दैछौँ। स्वागत छ सतीशजी हजुरलाई।
धन्यवाद। नगेन न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र विशेष गरी हजुरले जुन आज अन्तर्राष्ट्रिय युवा दिवसको दिन यो समय निर्धारण गर्नुभयो, त्यसको लागि म व्यक्तिगत रूपमा र मेरो संस्थाको तर्फबाट नगेन न्युजलाई हार्दिक धन्यवाद प्रकट गर्दछु।
धन्यवाद। दिनचर्या कसरी चलिरहेछ त?
अहिले सामान्यतः नेपाल कोभिड-19को दोस्रो चरणसँग सामना गरिरहेका छौँ र अहिले पछिल्लो समय अझ नयाँ फेरि अर्को त कोरोनाको लहर पनि आइरहेको छ। यसको सामना व्यावसायिकहरूले गर्न परेका कुराहरू त सर्वविदितै छ। अहिलेको कन्टेक्स्टमा व्यवसाय स्मुथली रन अप भइरहेको छ।
अनि व्यवसाय हजुरको यो किस्ताबन्दी.कमको बारेमा यसो जानकारी दिनुहोस् न।
यो किस्ताबन्दी.कम हामीले चाहिँ जुन पार्सियल्ली इलेक्ट्रोनिक्स, फर्निचर र एग्रो मेसिनरी, विद्युतीय सामानहरू, फर्निचरहरू र कृषि यन्त्रहरू हामीले इन्स्टलमेन्टमा दिन्छौँ। 40% चाहिँ हामीले क्यास फ्लो लिन्छौँ र रिमेनिङ 60% चाहिँ 6 मन्थको इन्स्टलमेन्टमा हामीले दिइरहेको राखेका छौँ। यो चाहिँ तपाईँको जुन इ कमर्स पुगेको ठाउँमा IT information टेक्नोलोजीबाट प्रयोग गरेकाहरूको लागि ई सेवा फोन पेहरूबाट हाल्नुहुन्छ भने त्यो प्राविधिकबाट वञ्चित भएकाहरूको लागि चाहिँ फिजिकल्ली डोर स्टेपमै हाम्रो बजार प्रतिनिधिहरू पुग्नुहुन्छ र डेली बेसिसमा कलेक्सन गर्नुहुन्छ।
यो सञ्चालन गर्नुभएको कति भयो नि?
मैले 2 वर्ष जति भयो प्रारम्भ गरेको। प्रारम्भ सँगसँगै कोभिडको सामना र आजको मितिसम्म करिब करिब 1500 ग्राहकहरू किस्ताबन्दीप्रति आकर्षण हुनुभएको छ र भोलिको दिनमा करिब करिब 10,000 क्लाइन्टको चाहिँ मेरो लक्ष्य छ। त्यो एक दिन अवश्य साकार हुनेछ।
यो जस्तो 6 महिनामा सबैले पुरा भुक्तानी गरेका छन्?
अब यस्तो हुन्छ, अब ब्याड डेप्ट हामीले कसरी रिकभर गर्ने त भन्ने कुराहरूले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले चाहिँ जुन व्यक्ति व्यावसायिक रूपमा इन्भल्भ छ, जसको घरेलुमा दर्ता भएको व्यवसाय छ, त्यो व्यक्तिलाई मात्र लगानी गर्छौँ। त्यो गर्दाखेरि दिनको 200, 100 उसको इन्कम सोर्स हुन्छ र उसले इजिली दिन सक्छ।
क्षेत्र कति छ नि?
अहिले हामीले तनहुँ र लमजुङलाई मैले केन्द्रबिन्दु बनाइरहेको छु। तनहुँको हाम्रो यता छिर्कनसम्म, यता खानीखोला आफू खैरेनीसम्म, यता त हाम्रो कालीमाटी, पाउँदी, भोटेवडा, बेसी सहरसम्मै हाम्रो मार्केट छ डुम्रेबाट।
यो अब यो बिस्तारै देशैभरि चलाउने अभियान छ।
अहिले रिसेन्टली चाहिँ मेरो 5 जिल्लाको टार्गेट हो। अब 2080सम्म हामीले 25 जिल्लाको लागि चाहिँ मेरो एउटा सङ्कल्प छ भनौँ।
यो हजुरको त डट कमै भयो नाम भनेपछि अनलाइन पनि अर्डर गरेर त्यो गर्न मिल्छ?
अनलाइन पनि हामीले गरी राखेका थियौँ, तर थोरै अनलाइन चाहिँ अहिले अलिक पहुँचकोबाट वञ्चित भएर भनौँ, प्राविधिक पहुँचको वञ्चितले होला, अलिक अनलाइन भन्दा पनि मान्छेहरू फिजिकल्ली नै एटेन्ड भएर लिने भएको हुनाले हामीले सोरुम स्थापना गरेका छौँ र भोलिको दिनमा पनि प्राविधिक विस्तारसँगै हामीले अनलाइनलाई पनि लिएर जाने मेन्टालिटी बनाएका छौँ।
अब यति राम्रो विचार रहेछ, यस्तै विचार अब देशैभरिको युवालाई लागू गरेर अब वैदेशिक रोजगारबाट जान नदिनको लागि यो कुराहरू राजनीतिक नेताहरू नेतृत्व तहमा बसेकोलाई बुझाउन कुनै राजनीतिक क्रियाकलापहरू गर्नुभएको छ कि भएको छैन?
एकदमै नगेनजी, हामी नितान्त राजनीति भन्दा पनि राजनीति सँगसँगै हामी उद्यमी पनि हुन जरुरी छ। आज चरम भ्रष्टाचार र व्यक्तिहरू एउटा समाजसेवा र राजनीतिक भन्दा पनि व्यक्तिगत स्वार्थमा लिप्त भएर आज नेपाली समाज पतनमुखको मार्गमा गइरहेको जस्तो मैले ठानिरहेको छु। त्यसैले हामी आर्थिक रूपमा सबल हुनको लागि केही न केही रोजगार, केही न केही इलिम, केही न केही उद्यमशीलता हामीले गर्नुपर्छ र गरिसकेपछि नेपाल एउटा नेचुरल रिसोर्सेसको पनि एउटा रिच भएको हुनाले हामी सफल हुनको लागि प्राकृतिक साधन स्रोतहरू हामीसँग प्रशस्तै छन्। यसलाई हामीले प्रोपर युटिलाइज गर्न सकियो भने हामी अवश्य सफल भइन्छ। त्यही भएर युवाहरू विदेशी नभन्दा पनि आफ्नै देशमा केही गर्नुपर्छ। राष्ट्र निर्माणको लागि युवाहरू भनेको देशको मेरुदण्ड हो। त्यसैले उहाँहरू विदेशी नभन्दा पनि देशमै केही गर्ने साहस अठोट राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हजुरले अनि राजनैतिक रूपमा अगाडि बढ्ने कुरामा केही सोच्नुभएको छ?
अब यस्तो छ, एउटा राजनीतिक आस्था, धरोहर, विचार सबैको हुन्छ। ती आधारभूत वस्तुहरूमा म पनि कुनै पार्टीमा प्रत्यक्ष वा अप्रत्यक्ष आबद्ध छु र पार्टी र राजनीतिक हामीले गर्नको लागि केही न केही उद्यमशीलता हुनुपर्छ र राजनीतिक सँगसँगै उद्यमशीलता पनि लानुपर्छ। समाजको परिवर्तन र राष्ट्र निर्माणको पाटो भनेको राजनीति नै हो। राजनीति सँगसँगै उद्यमशीलता पनि आवश्यक छ।
ठिकै छ, राजनीति पनि अगाडि बढाउनुहोस्। र अनि तपाईँको यो पृष्ठभूमिमा देखिएको गुरु बाबाको छ, त्यो चाहिँ के होला नि?
यो हाम्रो गुरु गोरक्षनाथ, मैले थोरै म बिश्व हिन्दु युवा संघको केन्द्रीय सदस्य पनि हो। आज हिन्दू धर्म नेपालमा एउटा पतनमुखको मार्गमा हाम्रा शासकहरूले लैसकेका छन्। अब धर्म रक्षाको लागि युवाहरू हातमा हात र काँधमा काँध मिलाउँदै एकताबद्ध भएर यो धर्मनिरपेक्षता खारेजको लागि सम्पूर्ण युवाहरू ज्वालामुखी तरिकाले अब विद्रोह गर्नुपर्छ।
अनि तपाईँहरूले हिन्दू भन्दै भन्दै अनि सानो सानो स्कुलका बाल क्लब पनि गठन गरिराख्नु भएको छ भन्ने सुन्थेँ।
यस्तो छ, हाम्रो यो विषयमा मेरो पनि विमति हो केन्द्रीय अध्यक्षज्यूसँग। उहाँले स्कुलकोमा गएर बाल क्लब भनेर त्यो गर्न आवश्यक पनि थिएन र उहाँको मनस्थिति उहाँलाई पनि हामीले आलोचना मात्र नगरौँ। आजका बालक भोलिका कर्णधार भने जस्तै एउटा बालबालिकाहरू 9-10 मा पढ्ने बालबालिकालाई पनि एउटा हिन्दू धर्म भनेको के हो, गुरु गोरक्षनाथ भनेको के हो भन्ने कुरा केही हिँड दिन सकियो भने भोलिको दिनमा सहजीकरण हुन्छ भनेर अध्यक्षज्यूको हुनसक्छ। यो विषयमा म केही बहस गर्न चाहिनँ।
ए भनेपछि अनि अब यो अहिले अब हिन्दू धर्म लगाएपछि त हाम्रो एकदम मेन ग्रन्थ त सबै संस्कृतमा छन्।
हजुर।
यो पहिला पहिला यो 45 सालभन्दा अगाडि संस्कृतमा खुब पढाइ हुन्थे।
हजुर।
यसमा के छ यो शिक्षा?
अब यस्तो छ हेर्नुहोस्, अब 62-63 को आन्दोलनपछि 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। त्यो विघटन भएर 70 मा भयो दोस्रो संविधान सभाको निर्वाचन सायद। जब 2064 बाट नै पहिलो संविधान सभाको चुनावमा यिनीहरू जानभन्दा अगाडि नै यिनीहरूको एजेन्डा नै धर्मनिरपेक्षता थियो। यसमा युरोपियन युनियन र अमेरिकाले प्रशस्तै रूपमा नेपालमा आर्थिक चलखेल गरेको छ र हाम्रा नेताहरूलाई पनि आर्थिक प्रलोभनमा पारेर आज हाम्रो धर्म विनाश गर्ने यिनीहरूको एउटा तत्त्वज्ञान छ। यसको हामीले खण्डन गर्नुपर्छ। यस्ता आर्थिक प्रलोभनमा पारेर कसैले धर्म परिवर्तन गर्न तपाईँहरूको घर समाजमा आउँछ भने तिनीहरूलाई नाङ्गे झार पारेर कानुनी कटघरामा उभ्याउनु हुन म सम्पूर्णप्रति अपिल पनि गर्न चाहन्छु।
अनि संस्कृतको पढाइ हुने भयो कि भएन विद्यालयमा?
अब यस्तो छ हेर्नु, संस्कृतको पढाइ हुनुपर्छ। मैले हिजोको दिनमा पनि मैले अन्य इन्टरभ्यूहरूमा पनि भनेको छु, मेरा पार्टीका अग्रज नेताहरूलाई पनि भनिरहेको छु, झकझकाइरहेको छु। आज हाम्रो धर्म पतनमुखको मार्गमा जानको निम्ति यो जुन विदेशी संयन्त्र छ यसलाई चिरफार गर्दै संस्कृत भनेको हाम्रो मूल भाषा हो, यो माध्यमिक तहमा अनिवार्य रूपमा राख्नुपर्छ भनेर मैले पटक पटक भन्दै आएको कुरा हो नगेनजी।
भनेपछि भोलिको नागपञ्चमी हजुरले भव्यताका साथ मनाउनुहुन्छ।
अब यस्तो छ, नागपञ्चमी अब हाम्रो हिन्दूहरूको एउटा पर्व भएको हुनाले एउटा विधिगत ढङ्गले नाग पूजाहरू, म एउटा ब्राह्मण समुदायमा पनि जन्मेको हुनाले एउटा विधिगत ढङ्गले मेरो परम्परा रीतिरिवाज मेरा पुर्खाहरूले मेरा परिवारहरूले सिकाउँदै आएका संस्कारहरू त म अवश्य अँगाल्नेछु।
अब यो अन्तर्राष्ट्रिय युवा दिवसको बारेमा के सन्देश दिनुहुन्छ त छोटकरीमा?
अब यस्तो हेर्नुहोस्, युवा भनेको देशको मेरुदण्ड हो, देशको भविष्य हो। युवाहरूले हरेक शासकहरूले गरिरहेको गतिविधिलाई हमा ह भनेर मिलाउनु भन्दा पनि त्यसको सत्य के हो असत्य के हो भन्ने कुरा एनालाइसिस गर्नु पर्यो र देशमा नै के गर्छु भन्ने मनस्थिति गराएर उद्यमशीलता साहसका साथ हामीले देशमै गरियो भने हामीले हरेक कुराहरू आफ्नै देशमा उपलब्ध गराउन सक्छौँ। र अर्को कुरा, मैले कृषि औजार पनि कृषकलाई दिने र कृषकसँग भएका क्यास क्रपहरू, नगद बालीहरू, नगद उपजहरू चाहिँ लिने भन्ने मेरो अभियान पनि असोज 1 गतेबाट प्रारम्भ हुँदैछ। मैले करिब करिब 30 जना युवाहरूलाई पनि रोजगार दिइरहेको छु। त्यस्तो कुनै युवाहरूलाई मैले केही समायोजन गरेर, मैले केही मार्गहरू तय गरेर कसैले उद्यमशीलता गर्नुहुन्छ भने welcome छ। मैले युवाहरूलाई गर्नुपर्ने सहयोग र मैले गर्नुपर्ने समन्वय मबाट सदा हुन्छ र युवाहरूले देशमै केही गर्ने अठोट राख्नुहुन्छ।
र देश परिवर्तनमा एकताबद्ध जनाउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
युवाहरू त उद्यमशील त हुनपर्छ, तर मनोरञ्जनमा अति लाग्छन् युवाको बेलामा। तपाईँ व्यक्तिगत रूपमा युवा भएको हुनाले मनोरञ्जन क्षेत्रमा चाहिँ कतिको लागिराख्नुहुन्छ?
त्यो हजुरले रमाइलो प्रश्न सोध्नुभयो। मनोरञ्जन भनेको के हो भन्दाखेरि मान्छेको एउटा बेसिक निड्स हो। हेर्नुहोस्, हरेक व्यक्तिले मनोरञ्जन गरिरहेको हुन्छ, त्यो कतिले खोल्ने र नखोल्ने भन्ने मात्र कुरा हो। नगेनजीले मनोरञ्जन गर्दै गर्नुहुन्न भन्ने पनि छैन। तपाईँका आफ्ना गोपनीय सेक्टरबाट, तपाईँको आफ्ना व्यक्तिगत जीवनबाट हजुरहरूले रमणीय, तपाईँ कुनै नृत्य गर्न चाहनुहुन्छ, गायन गर्न चाहनुहुन्छ, होइन, बिहान व्यायाम गर्न चाहनुहुन्छ, कोही योगा गर्न चाहन्छ, व्यक्तिको आफ्नो प्यासन हुन्छ।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्महरू मैले हेर्छु।
मनपर्ने फिल्महरू कोही छ?
मैले नेपाली फिल्ममा चाहिँ मलाई यो पशुपति प्रसाद भन्ने फिल्म त्यो चाहिँ मलाई राम्रो लाग्यो। मैले त्यो दोहोऱ्याएर पनि हेरेँ, मैले दुईचोटिसम्म हेरेँ त्यो चलचित्र।
अनि पुस्तकमा कुन मनपर्छ?
पुस्तक मैले धेरै बीपी कोइरालाको पुस्तकहरू पढ्छु। दोषी चस्मा, बाबु आमा र छोरा लगायत म धेरै पुस्तकहरू पढेको छु बीपी कोइराला।
अब युवा हुनुभयो, खेलकुद पनि कुनै मनपर्छ होला नि?
खेलकुदमा मलाई इच्छा चाहिँ क्रिकेट, फुटबल सबैमा म भएँ, तर त्यस्तो खेलकुदमा चाहिँ मेरो त्यस्तो प्रतिभा चाहिँ भएन। तर इच्छा चाहिँ मलाई बाल्यकालदेखि नै खेलकुद भनेपछि अलिकति अग्रसर चाहिँ म भएँ, तर त्यही क्षेत्रबाट चाहिँ म पोख्त चाहिँ छैन।
अब कुरा अब अन्तिममा आइयो। अब हामीले भन्न र प्रश्न गर्न नसकेको र तपाईँलाई भन्न लागेको कुरा केही बाँकी छ भने भनिदिनुहोस्।
हजुर, होइन, ठिक छ नगेनजी। अब मैले भनिहालेँ, अहिले मैले चाहिँ मेसिनरीहरू स्मल स्केल इन्डस्ट्री जस्तै चिजबल बनाउने, ललिपप बनाउने, पेपर प्लेट बनाउने, टुथपिक बनाउने, सेनिटरी प्याडहरू बनाउने, अनि तपाईँको आएर हाम्रो यो जुसहरू बनाउने, पनिरहरू बनाउने, मसँग 20 थरीको विविध मेसिनहरू मैले इम्पोर्ट गरिसकेको छु। यो चाहिँ मैले स्थानीय तहहरूमा गएर हामीले डेमो देखाउँछौँ र इन्ट्रेस्टेडलाई हामीले मेसिन दिन्छौँ। त्यति ऊ मेसिन लिन इच्छुक छ तर ऊ आर्थिक रूपमा वञ्चित छ, उसलाई आर्थिक अभाव छ भने कुनै वित्तीय संस्थाहरू लघु वित्तबाट एउटा टर्म्स एन्ड कन्डिसन मिट गराएर हामीले ऋण पनि दिलाइदिन्छौँ। रेडी त ऊ हुनु पर्यो, तर त्यो सम्मको वातावरण हामीले बनाइदिन्छौँ र त्यो उद्योग सञ्चालनको लागि कच्चा पदार्थ पनि हामी दिन्छौँ र भोलि बजार व्यवस्थापन गर्न नसकेको खण्डमा, भोलि बजारमा बेच्न नसकेको खण्डमा त्यो सामान पनि हामीले बजार मूल्य अनुसार खरिद पनि गर्छौँ।
हस् त ल, धन्यवाद।
धन्यवाद नगेनजी। नगेन न्युजले आज जुन अन्तर्राष्ट्रिय युवा दिवसको दिन यो अवसरमा जुन आज मेरै रेसिडेन्समा आएर यो समय दिनुभयो, यसको लागि नगेन न्युजको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब यो महत्त्वपूर्ण समयको लागि यो हेरेर बसिरहनुभएका सम्पूर्ण युवाहरूलाई जोस र जागरका साथ यात्रा तय गर्नुहोला र उद्यमशीलतामा बढी अग्रसर हुनुहोला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।